सो गाइज, तपाईँहरूलाई एउटा जानकारी गराउन चाहेँ, नेपाली सिनेमामा, नेपाली चलचित्रहरूमा चलेको भनेको दुईवटा कुरा मात्रै छन्। नेपाली चलचित्र चलेको भनेको दुईवटा कुराले मात्रै चलेको छ, जसमा एउटा रहेको छ कन्ट्रोभर्सी, विवाद होइन, र अर्को रहेको छ I think controversy र विवाद नै होला होइन। सो के I don't know why होइन, अब फिल्म आउने आउने बेलामा होइन, एकअर्काको अब कर्मचारी भन्न आएछ, अब एक्टर एक्ट्रेसहरू भनेको त अब इन्डस्ट्री चलचित्र क्षेत्रमा भनेको जति पनि कलाकारहरू छन् त्यो एकअर्काको प्रतिस्पर्धी त पक्कै पनि होइन होला होइन। पक्कै पनि उहाँहरूले अब एउटै इन्डस्ट्रीमा बसेर काम गर्दै हुनुहुन्छ भने एउटा साथीत्व, एउटा मित्र, कुनै पनि एउटा नाताले चाहिँ अब आफ्नो कार्यभार सम्हालेर चाहिँ अगाडि बढ्नुपर्ने हो नि खासमा होइन। तर I don't know why हरेक टाइममा होइन, नयाँ चलचित्र आउने क्रममा जहिले पनि एउटा न एउटा विवाद सिर्जना भएको हुन्छ र यो विवादले गर्दा कतिपयलाई चाहिँ फाइदा भएको छ भने कतिपयलाई चाहिँ यसको ठुलै नोक्सान पनि बिहोर्नु परेको छ। यसै सन्दर्भमा तपाईँलाई आजको एउटा चाहिँ एकदमै अचम्म लाग्दो मैले यहाँ स्ट्याटस पाएको छु होइन। सो तपाईँहरू सामु चाहिँ सेयर गर्न चाहेँ होइन। फेरि पनि अब कन्ट्रोभर्सीको क्विन भनेर चिनिने सामाजिक सञ्जालमा, यो मैले भनेको होइन है, फेरि मैले भनेको होइन नि, फेरि मैले भनेको भनेर फेरि मलाई त्यहाँ गालीहरू गर्ने होइन है। कन्ट्रोभर्सीको क्विन भनेर चाहिँ अब जग जाहेरै छ मैले कसको नाम कसलाई भन्दैछु होइन। सो उहाँले चाहिँ एउटा स्ट्याटस लेख्नु भएको छ होइन, जसले चाहिँ धेरैजनाले चाहिँ ट्रोल गर्दै हुनुहुन्छ। फेरि पनि आजको दिनमा पनि होइन, उहाँलाई ट्रोल नै गरिएको छ क्या। अब फेरि पनि स्ट्याटस लेख्नै हुन्न, स्ट्याटस लेख्यो कि होइन अब ट्रोल गरिन्छ। अब यो स्ट्याटसमा खराबी हो या उहाँको अब इन्टरभ्यू दिँदाखेरि अब जिब्रो चिप्लेको जस्तै गरेर अब स्ट्याटस लेख्दाखेरि चाहिँ अब भनौँ न हात अब चिप्लेर त्यस्तो केही लेखिएको हो कि होइन। सो तपाईँहरूको सामु चाहिँ त्यो स्ट्याटस मैले जस्ताको तस्तै देखाउन चाहेँ होइन। हेरौँ है त। मन्दिरमा होइन हजुर, मनमा बत्ती बाल्नुहोस्, नकारात्मक सोचले हुने केही होइन, सबैको राम्रो सोचौँ, एक दुईको रिसले धेरैजनाको सपनालाई लात्ती हान्ने काम नगरौँ भन्दै बेस्ट विशेष दिनुभएको छ। र यो सन्दर्भ छक्का पन्जा 5 को युनिटलाई उहाँले बधाई दिँदै स्ट्याटस लेख्नु भएको छ। अब कुरा गर्ने हो भने यहाँसम्म सबै कुरा ठिक छ क्या, सबै थोक चाहिँ एकदमै राम्रो तरिकाले गइरहेको छ होइन। तर यसकै कमेन्टमा चाहिँ हाम्रो दीपकराज गिरीले चाहिँ अब उहाँको चाहिँ फिल्मको ट्रेलर सेयर गर्नुभएकोमा चाहिँ पूजा शर्माजीलाई चाहिँ thanks भन्नुभएको छ र केही सानो नोट पनि लेख्नुभएको छ होइन। सो अब कुरा त्यहाँबाट सुरु हुन्छ, हेरौँ है त। दीपकराज गिरीले भन्नुहुन्छ, ट्रेलर सेयर गरेकोमा धेरै धेरै धन्यवाद, अब तिमीले पनि अलिअलि गाली खाने पक्का छ। एउटा फिल्मको प्रमोसन गर्दा अर्कोको सत्तो शराब गर्ने प्रवृत्ति बढेको छ, त्यो भनेको छिमेकीको घरमा आगो लगाएर न्यानो लिनु जतिकै हो, जय सकारात्मकता भनेर दीपकराज गिरीले भन्नुभएको छ। र यसको रिप्लाईमा पूजा शर्माले जुन रिप्लाई दिनुभएको छ त्यो हेर्न र सुन्न लायकको रहेको छ, जुन तपाईँहरूको लागि जस्ताको तस्तै। उहाँ भन्नुहुन्छ, हा हा हा, पूजा शर्मालाई यस्तो गाली र तालीले केही असर पर्दैन दा, राम्रोलाई राम्रो भन्ने हो, नराम्रोलाई नराम्रो भन्ने हो, के मतलब, मेरो फिल्मलाई सकाउन खोज्दा केही भएन दा, जाबो कमेन्टको गाली हु केयर्स भनेर लेख्नु भएको छ। हो गाइस, कमेन्टको यो रिप्लाईले गर्दाखेरि मात्रै त्यहाँ अब यो कमेन्टको रिप्लाईले गर्दाखेरि अब त्यो स्ट्याटसको रिप्लाईहरूमा र यो कमेन्टलाई पनि रिप्लाई गर्नेहरूको चाहिँ जुन तादाद बढ्दै गएको छ नि, ओ my God guys, त्यो कमेन्टहरू मैले हेर्न लायकको छैन त्यहाँ, किनभने अब बिचरा हाम्रो भनिहालेँ नि मैले अब बोल्दा बोल्दै इन्टरभ्यूमा त जिब्रो चिप्लिन्थ्यो चिप्लिन्थ्यो, अब यहाँ स्ट्याटसमा पनि हल्का चिप्ले जस्तो लाग्यो मलाई। यो हिपोक्रेसी नामको जुन एउटा शब्द छ नि त्यो यहाँ फेरि पनि लागू भयो क्या। ट्रेलर त उहाँले सबैको सेयर गर्नुभएको छ है, सबैले सबैलाई सपोर्ट गर्दै जानुपर्छ भन्ने हेतुले चाहिँ उहाँले बाह्र गाउँदेखि लिएर होइन अब छक्का पन्जा भयो र अर्को ज्वाइँ साहबलाई पनि अब सेयर गर्नुभएको छ होइन, ट्रेलरहरू चाहिँ सबैको सेयर गर्नुभएको छ क्या। तर कमेन्टमा यो राम्रोलाई राम्रो भन्ने हो, नराम्रोलाई नराम्रो भन्ने हो भन्ने कुरा चाहिँ नगरिदिएको भए हुने क्या होइन। यतिखेर चाहिँ चुप लागेर बसिदिनु पर्ने थियो सायद होइन। यति यो कुरा चाहिँ प्लिज तपाईँले राम्रोलाई राम्रो भन्ने हो, नराम्रोलाई नराम्रो हो भनेर चाहिँ यो भनिदिनु भयो नि, त्यहाँ लेखिदिनु भयो नि, हो त्यो लेखिकन चाहिँ अब दर्शकहरू चाहिँ यसको गलत अर्थ निकाल्नुहुन्छ कि अब के निकाल्नुहुन्छ होइन, पक्कै पनि मलाई थाहा छैन। तर त्यहाँ कमेन्टमा चाहिँ अब यो कमेन्टको रिप्लाईमा नि के के कमेन्ट आउनुवाला छ मलाई त्यसको चाहिँ अब कुनै ज्ञानै छैन क्या। एकदमै त्यहाँ अब जस यो कुराले पनि विकराल रूप लिएला जस्तो मलाई लाग्यो होइन। सो पक्कै पनि यो मैले झट्टै धेरै भयो म सोसियल मिडियामा नहेरेको होइन। सो आज मैले यो झट्टै हेरेँ र तपाईँहरूसँग चाहिँ सेयर गरौँ, आखिर यो चाहिँ अलिक इन्ट्रेस्टिङ लागेर तपाईँहरूसँग सेयर गर्न लाग्यो। आखिर अब हेरौँ न, जे होस् जेसुकै होस् होइन, अब जति पनि फिल्महरू अब लाग्दैछन् अब आउँदो दिनहरूमा होइन, त्यो सम्पूर्ण फिल्मले चाहिँ आफ्नो तवरले चाहिँ राम्रै व्यापार गरून् भन्ने हाम्रो आशा र दसैँको शुभकामना दिँदै आजको लागि गाइस यति नै। नेक्स्ट भिडियोमा फेरि पनि डेफिनेटली भेट्ने बाचा गर्दै जय देश जय नेपाल, take care and good bye.